संसारमा परराष्ट्र सम्बन्धको आधारभूत सिद्धान्तको संवैधानिकीकरण हुँदै हुँदैन। अन्तर्राष्ट्रिय राजनीति जसै जसै परिवर्तन हुन्छ तसै तसै हाम्रो यो विदेश नीति, परराष्ट्र नीति पनि परिवर्तन हुँदै जान्छ। आवश्यकताले निर्धारण गर्ने हो। 71मा पिङपोङ डिप्लोमेसी अनुसार अमेरिका र चीन एक ठाउँ आउनु पर्यो र चीनलाई महाशक्ति बनाउनु पर्यो अमेरिकालाई नै, किन? युएसएसआरलाई कन्टेन्ट गर्न। अब अहिले आएर त्यही चीनसित आफै लाप्पा खेल्नुपर्ने स्थितिमा पुग्यो अमेरिका। अब 71को सम्बन्ध रहन्छ अमेरिका र चीनसित। त्यसकारण इन्टरनेसनल डाइनामिक्स जसरी परिवर्तन भयो त्यसै अनुसार अन्तर्राष्ट्रिय सम्बन्ध परिवर्तन हुन्छ। तर हामीहरूले त समदूरीको विदेश सम्बन्ध र असंलग्न परराष्ट्र नीति भनेर संविधानमा राख्यौँ। गुगल गरेर हेर्नुहोस्, आफ्नो परराष्ट्र सम्बन्धलाई संविधानमा संवैधानिकीकरण गर्ने मूर्ख राष्ट्र नेपाल बाहेक मैले अर्को भेटेको छैन। सबभन्दा ठुलो गल्ती त्यहाँ भयो। अब यसको परिणाम के भयो भने तपाईँको आर्थिक भूगोल कुन हो? भारतसँग एउटै छ। किनभने हाम्रो पैसा नै भारूको अर्को अनुहार गरेको कुपन हो नि त। 1.6मा पेक छ। भारतबाट करेला आएन भने करेला खान पाइँदैन, समस्या त्यो छ। त्यो इन्टरडिपेन्डेन्सी यति ठुलो छ, आर्थिक भूगोल एउटै छ, प्राकृतिक भूगोल एउटै छ, तपाईँसँग मेरिटाइम कनेक्टिभिटी त्यहीँबाट जानुपर्छ। हाम्रा धामहरूका को बजारीकरण पशुपतिनाथमा आऊ भनेर चाइनिजलाई भनेर हुन्छ, पाकिस्तानीलाई भनेर हुन्छ? पशुपतिनाथमा आऊ भनेर कसलाई भन्ने? हिन्दुस्तानीलाई भन्नु परेन। त्यसो सांस्कृतिक भूगोल एउटै छ। त्यो स्थितिमा संवैधानिक रूपमा भारत र पाकिस्तान बराबर हुन् हाम्रो लागि। पाकिस्तानसँग तपाईँको कुन राष्ट्रिय स्वार्थ गाँसिया छ? कम्युनिस्टहरूले निर्माण गरेको भाष्यसित भारतसित रिस उठ्यो भने भारतलाई दुःख दिन्छ कि भन्ने एउटा स्याडिस्टिक स्याटिस्फ्याक्सन भन्छ नि, परपीडक आनन्द, त्यो बाहेक पाकिस्तानसित कुनै राष्ट्रिय स्वार्थ गाँसिया छ हाम्रो? वा संवैधानिक रूपमा कम्युनिस्टहरूले त्यही भन्छन्, समदूरीको विदेश सम्बन्ध भारत र पाकिस्तानसित काङ्ग्रेसीहरूलाई होला जस्तो लाग्छ। Being a member party of international democratic community, भारतसित, अमेरिकासित, पश्चिम युरोपसित र तिनीहरूलाई रणनीतिक रूपमा प्रभाव पार्ने इजरायल, जापान जस्तो राष्ट्रसित राम्रो सम्बन्ध नभएको काङ्ग्रेस पार्टीप्रति गलीको कुकुर पनि फर्केर भुक्दैन भनेर त पीडा भएर मैले गएर अन्तर्वार्तामा भने। त्यसकारण संवैधानिक रूपमा हामीहरूले परराष्ट्र सम्बन्ध बिगार्यौँ। त्यस पछाडि कङ्ग्रेसले यसलाई केही सपार्नु त पर्थ्यो। हेर्नुहोस्, अन्तिम अध्यायमा आउनुभयो भने अब चीनसँगको सम्बन्ध कसरी परिभाषित गर्ने? हामीलाई चीनसित त भयङ्कर प्रेम छ। फेरि कम्युनिस्टहरूलाई त चीनको बारेमा तलमाथि शब्द गऱ्यो भने रिस उठ्छ उठ्छ, काङ्ग्रेसीहरूलाई पनि भयङ्कर रिस उठ्छ। किसिमका कम्युनिस्टहरूबाट शासित छ। एउटा हँसिया हथौडा कम्युनिस्ट, एउटा चारतारे कम्युनिस्ट, एउटा हलो कम्युनिस्ट, अर्को घन्टी उन्टी कम्युनिस्ट। सबैको सोच एउटै छ, पुँजीद्रोही। अहिले इकोनोमिकमा आउँछु म। पुँजीद्रोही, संस्कृतिप्रतिको ओनरसिप पटक्क छैन। पशुपतिनाथको बजारीकरण हाम्रो कुनै प्रधानमन्त्रीले पनि गर्दैन। हेर्नुभयो होला, धेरै ठाउँ सुन्नुभयो होला। भारतलाई गाली गर्यो भने एक गाँस बढी भात खान्छ, अमेरिकालाई गाली गर्यो भने एक निद्रा बढी सुत्छ। यो चारैवटा सिन्ड्रोम चाहिँ कम्युनिस्ट सिन्ड्रोम हो। यो चारैवटा पार्टीसित यो चारैवटा सिन्ड्रोम समान रूपले अहिले बसेको देख्छु म। मलाई पीडा त्यहाँ जेनजी पिँढीको युवाहरूमा कस्तो कुरा भरिएको छ त्यो सुनिरहेको छु। कम्युनिस्टहरूले बोर्डर डिस्प्युटलाई टेरिटोरियल डिस्प्युट बनाइदिए, हामीहरूले गएर पार्लियामेन्टमा हस्ताक्षर गऱ्यौँ, अब मिलाउनुहोस् त। कम्युनिस्टहरू त जिन्दगीभर एन्टी इन्डियनिजम is nationalism भनेर पोलिटिक्स गर्छन्। काङ्ग्रेस पोलिटिक्स गर्न सक्छ त्यही नारामा? आफ्नो एसेट के हो भन्ने जान्नु पर्दैन, आफ्नो सम्पत्ति के हो भन्ने जान्नु पर्दैन globally. Where we did mistake. त्यसो भनौँ भने त यो रको एजेन्ट दलाल सारा सुरु भइहाल्छ, काङ्ग्रेसहरूलाई पनि होला होला जस्तो लाग्छ। र अहिले तुरुन्तको विषयमा आउँछु म। तुरुन्तको विषयमा चीनसितको सम्बन्ध परिभाषित गर्दाखेरि र अमेरिकासितको सम्बन्ध परिभाषित गर्दा नेपाली कङ्ग्रेसको हेर्नुहोस् है, यो एकदमै महत्त्वपूर्ण कुरा छ। नेपालकोले अहिलेसम्म गरेको डिफेन्स अथवा स्ट्राटेजिक एलायन्स अथवा एग्रिमेन्ट भनेको 1947को त्रिपक्षीय सम्झौता हो, बेलायत, भारत र नेपाल बीच। त्यो अनुसार नेपाल, भारत र बेलायतले एकअर्कासित युद्ध गर्न सक्दैनन्। त्यो रहन्जेलसम्म हामीले चाहिँ बनारस पनि हाम्रो पर्छ भने पनि भारतले सैन्य आक्रमण नेपाललाई गर्न सक्दैन। त्यो सम्झौताका कारणले हाम्रो सीमा बढाएर अब अवध त जितेकै हो बहादुर शाहले, गोरखपुर पुर्यायौँ भने पनि अब इन्डियाले गाली गर्ने हो भने जे पनि गर्ला।
मिडियाबाजी गर्ला तर आक्रमण चाहिँ गर्न सक्दैन त्यही सन्धिको कारणले। तर त्यो सन्धिको अर्को शर्त छ, बेलायत र भारतको सेनामा नेपाली नागरिकहरू पनि जाने र नेपाललाई आपत परेको बेला ती नेपाल गोर्खा रेजिमेन्टमा रहेका नेपालीहरूलाई भारत र उनीहरूले आफ्नै तलब खुवाएर नेपालमा पठाउनु पर्ने र नेपालको कमान्डरले भने अनुसार नेपालको पक्षबाट लडाइँ गर्नुपर्ने। नेपाली कङ्ग्रेसको प्रधानमन्त्री, नेपाली कङ्ग्रेसको परराष्ट्र मन्त्री, नेपाली कङ्ग्रेसको गृहमन्त्री, तिनैजना सम्बन्धित नेपाली कङ्ग्रेसकै छन् र दुर्भाग्यवश म परराष्ट्र सल्लाहकार। त्यतिखेर 1947को ट्राइपार्टाइट एग्रिमेन्टको विपरीत नेपालले काम गर्यो, गोर्खा रेजिमेन्टमा नेपाली भर्ती पठाएन। हुन त मेरो नियुक्ति हुँदा 4 दिन मात्रै बाँकी रहेछ डेडलाइन, तर पनि रेस्पोन्सिबिलिटी त लिनुपर्छ। यो सम्बन्ध बिगार्नेमा त्यतिखेरका जो सबै हामी छौँ हाम्रो पात्रता छ। अब हेर्नुहोस् उल्टो,